विशेष अदालतले मलाई न्याय दिन्छ भन्ने लागेको थियो। विशेष अदालतले मलाई न्याय दिन्छ भनेर मलाई थुनछेक बसमा साधारण तारिकमा 1.5-2 लाख रुपियाँ पैसा धरौटीमा सिम्पलमा चाहिँ यो चाहिँ त्यहाँनिर भएको छ आजभन्दा 5 वर्ष अगाडि। आजसम्म विशेष अदालतले अहिलेसम्म यो तिनवटा एउटै व्यक्तिलाई तिनवटा सजाय बिगो 20 करोड धरौटी के अरे चाहिँ धरौटी के अरे ऊ जरिमाना अनि कैद 9 वर्ष 6 महिना। इतिहासमा पहिलोचोटि विशेष अदालतले यसरी पूर्वाग्रही एउटा चाहिँ मेरो राजनीति मार्ने किसिममा ड्यामेज गर्ने किसिमले यसरी चाहिँ फैसला आएको हुनाले आज तपाईँहरूको माझमा मैले आफ्नो कुराहरू राख्नुपर्छ भनेर मैले पत्रकार सम्मेलन गरेको। आजसम्म मेरो देशभरिमा कुनै जग्गा छैन, आजसम्म मेरो देशभरिमा ब्याङ्कमा ब्यालेन्स छैन। म गाउँमा भाइको घरमा शरणार्थी बस्छु। आजसम्म म डेरामा बसेको छु, डेराको भाडा तिर्न सकेको छैन। त किनभने हिजो तराईको आन्दोलन हुँदै गर्दा चुरे भावर राष्ट्रिय एकता पार्टीले, चुरे भावर प्रदेशले यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताकोमा जीवनभरि मैले लडाइँ लडिरहे, चाहे नाकाबन्दीका कुरा हुँदा लडी, चाहे तराईमा आगो बलेको बेलामा लडी, त्यो राष्ट्रियताको मुद्दामा लडिरहँदाखेरि आज बाह्य शक्ति भित्री शक्ति सबै लाएर मेरो राजनीति पूर्वाग्रह राजनीतिलाई सिद्ध्याउन खोजेको छ। आदरणीय बन्धुहरू, मसँग मैले अब न धरौटी राख्न सक्छु, न म त्यति के अरे जरिमाना तिर्न सक्छु। मैले कहाँबाट के गरेँ? यस्तो पनि पूर्वाग्रही राजनीति ड्यामेज गर्ने किसिमको भएला आएको हुनाले भएलाले त मैले मान्नै पर्छ, तर पनि मैले त्यहाँ सर्वोच्च अदालतमा जानको लागि मेरो कुनै हैसियत छैन। यिनै कुराहरू यसरी पूर्वाग्रही, यसरी राजनीति ड्यामेज, एउटा राष्ट्रको ओतप्रोत भएर देश र जनतालाई सेवा गरेर एउटा तराईकोमा एउटा राष्ट्रिय अखण्डताको विषयमा म लडिरहेको एउटा चाहिँ युवा।